खुसी भन्दा पनि मान्दैन, एक्लै यहाँ भोलि बिहान साइलीले खैरेमा ल्याइराख्छ।
म त यहाँ अब हेरेर गफ गरेर गइहाल्ने, कहाँ बस
बसौँ न नाना आज एकदिन ल।
जाइहाल्ने, नबस्ने म त
बहिनीले ल्याइदिन्छ भन्दा पनि, भदैनीले भन्दा पनि मान्दैन, बहिनीले भन्दा
नै।
किन?
अब भेटिहाल्नु, देखेको त अस्तिदेखि भेटिहाल्नु।
भोलि अनि ल्याइराख्छौ भन्दा पनि मान्दैन, नबस्नु। पोचा टिपेर सिस्नो फेरि
कहाँ गएर आएको सिस्नो?
नानीसँग सिस्नो
कहाँबाट टिपेर ल्याएको?
यहीँतिर नि हौ।
यतै? ओहो, ल छिटो छिटो पकाउनु नि त सिस्नो खाजान, छिटो पकाउनु कि चारो?
पाउँछ नि। चारो खाने हो?
ए
उसले त नभए पकाइदिन्छु।
के राम्रो छैन अनि यो
अन्त नि किरा परेको छ कि
खाने हो?
नानी?
खालि सिस्नो खानु खोज्छ र यो पकाउँदा कहिले पुग्नु अनि म?
के हो तिम्रो नाम भन भन। हेलो हेलो,
आज बस यता, भोलि बिहान साइन ल्याइराख्छ पर।
आज बसौँ
नै जाने
अनि सिस्नो त कहिले पकाउनु अब साँचो त
होइन भनेको मात्रै हो मैले त।
खानु त साह्रै खोज्छ सिस्नो।
घरमा बत्ती छैन।
आज यतै बसौँ न त नि, म सिस्नो खोजेर पकाइदिन्छु।
यतै बस्ला, सिस्नो पकाइदिन्छु।
नै किन जाने, नै जाने हो,
बिहान ल्याएर छ नि साइन। मान्दैन
यहाँ बस्नु नि, अनि चिया पकाइदिन्छु। जाँड नानी चाहिन्छ खानु।
उसले, जाँड खाँदैन। म भयो,
खाँदिनँ
नुन खान्छ होला नि।
म त उपल्लो घरमा दाब्दै त्यहीँ खान्छु, अलिकति माथि जान्छु।
यहाँ चाहिँ सोलरै छ होला नि त बाल्नुलाई।
सोलरै।
उसले सिस्नो खानु खोजेको
अनि खोइ त ज्वाइँ चाहिँ?
ओहो, बिरामी भएर सुती गयो।
ल यहीँ हुनुहुन्छ बाबा, आउनु बस्ने।
जा यहाँ जा, मार्कीले भेट्यो नि सानो।
मार्किलो हो क्या हो, हिजोदेखि लरक्कै भइरहेको
म पनि टाउको दुखेँ आज खाना खाना ए जेठी पनि त्यसो
ल अघि हामीले ढोका खोलेर हेरेको त अनि
अनि त देखिन
देखिन होला नि त्यो कुनामा।
देखिन अन्त
त्यो त म हेरेँ।
त्यो कुनामा भएर
कस्तो यो त ढुङ्गाभित्र रहेछ हौ, डर।
अब उनीहरूको माछाकोमा ऊ त्यो भित्र छ टेकमा नि म पल्लो भाउजूको फेरि यता तल्लोपट्टि भर्खरमा यता बस्ने यो सोझो पल्लो।
बत्ती एकछिन बाल्नु नि हेरौँ। ए
12 12
छैन, अन्धेरो भइरहेको
अन्त अँधेरो बलो।
12 12।
छ, देख्दैन बत्ती नै राम्रो।
मैले त्यो भित्र हेरेको क्या, अँधेरै भयो।
सिस्नो खानु खोज्यो भने कहिले छान्नु र घरमा लगेर खानु?
नाइ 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 भनेको मात्रै
यहाँ नानीलाई पोल्छ।
मसित।
यतै बसेको भए हुन्थ्यो।
तब बस भन्दा पनि ट्याक्क मान्दैन, भोलि बिहान साइली पर म
आयो जाने गइहाल्ने। हेलो, बस्नु बस्नु न, बस्नु न। के हो बाबाको नाम के हो भन्नु त?
बोल्दैन,
ए कति एउटै हो नानी कि कति हो?
बोल्दै बोल्दैन। तिनजना नि हौ।
तिनवटा पो छ।
दुईजना त स्कुलमा
आमा
दुईजना तल मामालामा नि हौ, कालो छोरा एउटा, छोरी दुईजना।
कतिवटा छोरा छोरी? छोरी दुईवटा। ए अब त नापा भयो, यति नै दबाई गरिहाल्नु। हस्पिटलमा पाएको कि घरमै?
यो चाहिँ हस्पिटलमा, अरू त सबै घरमा नि हौ। यो मात्र एउटा, त्यही पनि उँधो चेक गर्नु जाँदा जाँदै बाहिरको
ए ए
घरमा पनि बस्न एकछिन चिया पका।
ज्वाइँ चाहिँ के काम गर्नुहुन्छ? ज्वाइँ चाहिँ के काम गर्नुहुन्छ?
के न के त्यत्तिकै
त्यही खेती।
यता उता हाम्रो ठाउँको त त्यस्तै, अब घरि सागर तिसा गर्नुपर्ने, घरि घरमा खेतीपातीमा त्यति हो हाम्रो।
केही कामै यतातिर मान्छे खास त्यस्तै काम।
अब तल्लोतिर चाहिँ अब काम खेती हुनेको हुन्छ, नहुनेको कि विदेश जान्छ कि यस्तो ढलाइमा हिँड्छ जान्नेले। हाम्रो त खेतीमा बोल्दा साथीहरूमा बोल्दा त्यतिकै हिउँदो बर्खा त। अनि खेताला हिँड्नु पर्दा त हिँड्छन् अब उनीहरू बोल्नु नहुने।
ल यही हो ढुङ्गा खोपे भन्ने ठाउँ। ए अन्त ढुङ्गा त अल्गो तर नझर्ने रहेछ नि त,
भन्दा झर्दैन यो। उहिले उहिले सत्यजुगको ढुङ्गा कहिले कहिलेको अब तेरो जिजी बाजे उहिले कहिलेको सत्यजुगको ढुङ्गा यो,
ठुलो अग्लै रहेछ पनि त। त्यही त, न त चर्केर पनि झर्न सक्छ नि त, चर्केको पनि छैन,
पहिला जन्म भएको ढुङ्गा कहिले सत्यजुगमा झर्दैन यो।
डह्रो खालको रहेछ क्या,
पहिल्यैदेखि बसेर होला बस्नु।
उहिले उहिले सत्यजुगमा जन्मेको ढुङ्गा यो। तब न गोराले हेर्दाखेरि यहाँ त यसरी क्याचीले हेरेर गरेको भन्नु पनि जान्दैन कोही कोही।
पहिले नै बसेको नि।
अनि यो भित्र मणि छ भनेर अब गोरा पनि यो बाटो हिँड्छ नि पहिला कोही कोही बेला, आमामामा त आमको ममा कान्छी नानी हुँदा रातभरि सुत्न त्यो जापानिजहरू आएको रहेछ। क्याम्प 5वटा बस्छ त्यो अघिको ठुलो घरतिर म त गइ बस्यो के अरे अब सिटी बजाउनु त्यो बेला थाहा छैन।
होइन, त्यो सिटी त म त नानी बोकेर भैँसीको किलो उन्दा गाड्नु जान्छु। त्यस्तो ठिटा थियो तर ठुलो।
यो मैले फोटो खिच्दैको क्या, लामो लामो खिचेको छु। कस्तो राम्रो झर्ना देखिरहेको,
ए झर्ना भनेको त्यो झर्ना ए माथिल्लो नामसँग पाखला फुला भनेको त खै कुनै नहेर्ने नहुने।
डोरी जस्तै देख्छ।
त्यो टाढो भएर।
अस्ति म त गएर उक्रेको बेला पाखलामा कति हिमालय।